पास गरेको नेताहरू चाहिँ देश चलाउन सक्ने, मन्त्री बन्न सक्ने, हैन, संसदमा लड्न सक्ने, प्रधानमन्त्रीको दावादारी हुन सक्ने, हैन, जसको एजुकेसन छैन, क्वालिफिकेसन छैन, केही धारणा छैन, उसले लड्न पाउने। तर एउटा बालेन शाह एउटा जे भए पनि त्यसको एजुकेसन खोज्ने, यो खोज्ने, त्यो खोज्ने, भाइ जे भए पनि तिमीहरूभन्दा लाख गुणा अगाडि छ नि त, पढे लेखेको छ नि त। अलि तिमीहरू 8 क्लास पास गरेको छौ भने त्यो त इन्जिनियरिङ गरेको छ नि त, भिजन छ नि त उसँग। उसको ज्याकेटको मूल्याङ्कन गर्ने, गाडीको मूल्याङ्कन गर्ने, चस्माको मूल्याङ्कन गर्ने, देश यस्तै बन्छ। युवाहरू पनि जागृत हुनुपर्ने त पहिला। अनि मधेसमा एउटा पहिलोचोटि आज त्यही मधेसबाट बनेको प्रधानमन्त्री, कति गर्वको कुरा। भोलि ओहो एउटा मधेसले पनि प्रधानमन्त्री पाइयो, पहिलो पटक र पहिलोचोटि एउटा मधेसको छोरो चाहिँ प्रधानमन्त्री हुन पायो भने कति गर्वको कुरा हो, कति गर्व लाग्ने कुरा हो। तर मधेसकै नेताहरूलाई यो कुरा पच्दै पच्दैन, न मधेसकै नेतृत्व गर्ने सरकारलाई पचिरहेको छ, न मधेसको सरकारले चाहिँ के गरेको छ, कहाँ झन्डा गाडेर आएको छ र जहिले पनि उसको छोराछोरीलाई त घोच्याएको छ, मधेसी भोटी भनिँदैछ। ए यार, बुद्धि छैन अलिकता पनि मधेसको जनताहरूलाई पनि। सोच्ने पर्ने कुरा हो, सोचौँ के साथीहरू, यसपालि जे भए पनि जस्तो भए पनि अलिकता सोचौँ, बुद्धि विवेक लगाऊ, दिमाग लगाऊ। तपाईँहरू कहिलेसम्म एमाले काङ्ग्रेसको पछाडि पछाडि डाइङ डाइङ गरेर हिँड्नुहोला? तपाईँहरूको युज गरेको थाहा भइरहेको छैन, युज गरिरहेको छ थाहा छैन। यो इलेक्सनको टाइममा जे पनि त भन्छ, म यो गर्छु, त्यो गर्छु, यस्तो गर्छु, म यो बन्न आएछु, म यस्तो गर्न आएछु। यसपालि सिधै कुरा हो, तपाईँको दुश्मनै किन नहोस्, जे सुकै होस्, what ever anything, जो सुकै होस्, तपाईँको दुश्मनै किन नहोस्, तपाईँको कट्टर दुश्मन किन नहोस्, तर भोट यसपालि एकतर्फा बालेन शाह घन्टी छाप आउनु पर्यो, तब उसको सरकार बन्छ। जब पुरै फुल बहुमतले सिट ल्याएन भने 184 सिटमै तबसम्म जित्दैन, तबसम्म उसको सरकार बन्न सक्दैन। न त फेरि पुरानो दलकोहरूको सटापटा हुन्छ, फेरि त्यही हुन्छ जुन सरकार छ त्यही। जुन अवस्थामा अहिले देश छ, जुन अवस्थामा तपाईँको छोराछोरी छ, जुन अवस्थामा खारी मुलुकमा बेचेको छौँ, हामी खारी मुलुकमा छौँ, त्यस्तै होला, फेरि यस्तै चल्छ। त्यो परिवर्तनको के फाइदा? यति बलिदानी गरेको के फाइदा? यति युवाहरूको ज्यान बगाएको के फाइदा? आमा बुबाले आफ्नो सन्तान गुमाएको के फाइदा? केही फाइदा छ? तपाईँहरू के भन्नु यार, एकअर्काको टाङ घिच्ने। अरे युवा भएर युवा जस्तो सोच्नु, बुद्धि विवेक गर्नु, दिमाग लगाउनु। देश कहाँदेखि कहाँसम्म पुग्यो, अर्कोको देश कहाँ, अर्कैको देशको तारिफ गर्ने, खालि अर्कैको देशलाई घर बनाएर बस्ने, अर्कैको देशमा बस्ने हो त जहिले पनि। युवाहरू खारी मुलुकमा जहिले पनि आफ्नो रगत पसिना बगाएर बस्ने हो त, आफ्नो मुलुक कहिले पनि नफर्कने, आफ्नो मुलुक कहिले पनि नबस्ने। युवाहरूको चाहना छैन, युवाहरूको भिजन छैन। के यहाँको मध्य प्रदेशको चाहे नेपालको नेताहरूले के गर्न खोजेको हो तपाईँहरूले? कति बालेनको पछाडि। अब एउटा कुरा के केपी बाबा मर पनि मन लाग्यो होइन। अब तपाईँको पार्टीबाट महेश बसन्त भनेको छोराछोरी बिहे गरेको मान्छे, बच्चा भएको, बुढी भएको, उसले चाहिँ एउटा गर्लफ्रेन्ड राखेछ अरे। गर्लफ्रेन्ड राखेपछि उसको कति कति होइन, यो त भएन। अहिलेको जमाना त बोयफ्रेन्ड एक्स गर्लफ्रेन्ड बनाउन पायो त अहिले ट्रेन्ड चलिरहेको, जसको पनि बोयफ्रेन्ड हुन्छ, एक्स गर्लफ्रेन्ड हुन्छ, एक्स बोयफ्रेन्ड हुन्छ, यो नर्मल कुरा हो। अहिले नर्मल तरिकाले लिइन्छ होइन। डेटिङ गर्ने, डेटिङ जाने, बस्ने, यो त अब नर्मल भइसक्यो होइन। त्यस्तो बलात्कारीहरूले सिट, त्यस्तो बलात्कारीले टिकट पाउने, त्यस्तो बलात्कारीहरूले लड्न पाउने, रेप गर्ने बाटो देखाउने, रेप गर्ने व्यक्तिहरूलाई, क्रिमिनलहरूलाई टिकट दिने, क्रिमिनलहरू चाहिँ आएर इलेक्सन लड्ने। तर एउटा गरिब शिक्षक, शैक्षिक, पढेलेखेको युवा व्यक्ति, बुद्धिजीवी, ज्ञानी टिकट नपाउने, नआउने, नलड्ने, उसको विरोध गर्ने, के हो यो पारा? अब यसपालिको सरकार यस्तै छ भने जब महेश बसन्तले बुढाबुढी छोराछोरी भएको घरमा छोरी छोरी नाति नातिनी सबै भएको मान्छे चाहिँ एक्स गर्लफ्रेन्ड राख्न पाउने, डेटिङ जाने, घुमाउने होइन। अब हामी त युवा पऱ्यौँ, हामी पनि त युवा छौँ, हाम्रो पनि बुढाबुढी छौँ, हाम्रो पनि छोराछोरी होला, हाम्रो पनि घरमा छोराछोरी छ कि, हाम्रो पनि बुढी छ, हामी पनि बिहे गरेको छौँ होइन। अब हाम्रो पनि छोरा हो त, हाम्रो पनि छोरी हो त, अब हामी पनि के गरौँला, हामी पनि अब एक्स गर्लफ्रेन्ड बनाउनु पर्छ, अब रिलेसनसिपमा बस्नुपर्छ, रिलेसनसिपमा बस्ने, घुम्ने, ऐसमौज गर्ने, अनि भोलिको दिनमा छोडिदिने हुन्छ नि त। तपाईँ एउटा बुढो मान्छे 60 वर्ष, 70 वर्ष, 80 वर्षको मान्छे चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर नेता भएको एउटा पोस्टमा भएको व्यक्ति केटी घुमाउँदै हिँड्ने, आइमाई घुमाउँदै मान्छे। हामी पनि बिहे गऱ्यौँ, हामी पनि छोराछोरी पाइयो, हाम्रो पनि छोराछोरी, हामी त 4-5वटालाई पाल्न सकिन्छ त, घुमाउन सकिन्छ त। अब हामी पनि यस्तै गर्ने, समाजमा के दिन खोजेको, के सन्देश हो? एउटा यस्तो व्यक्तिहरूलाई टिकट दिन्छ त? गुन्डा, बवाली, क्रिमिनल, बलात्कारी, होइन, महिलाहरूलाई राजनीति सत्ताहरूको लोभ देखाएर फसाएर राख्ने, सुत्ने बस्ने, होटले होटले जाने अनि टिकट पाउने, प्रचार गर्ने, अरूको विरोध गर्ने, जय एमाले फल्ना भन्ना चिल्ना भन्ने। यसपालि ध्यान राख्नु है केटा हो, यसपालिको जे भए पनि जति भए पनि युवा युवा हुन्छ। बरु तपाईहरूलाई जे सुकै लाग्यो स्वतन्त्रबाट जो कुनै पार्टीबाट छैन तिनीहरूलाई भोट दिनुहोला, या न त सिर्फ ओन्ली वान एकतर्फा बालेन शाह, एकतर्फा। तपाईँ जसको लुट्नु खानु केही फरक पर्दैन, एकचोटि मात्रै 5 सालकै लागि त हो। युवालाई मौका दिनु 5 साल अगर गर्न सकेन, देशको नेतृत्व गर्न सकेन, चलाउनै सकेन, केही गर्नै सकेन, भिजनै छैन भने त्यति सालमा त देशलाई कायापलट भएको छैन, हैन? तपाईहरूलाई 5 सालको लागि एकचोटि मौका दिएर हेर्नु, कायापलट हुन्छ कि? मौका दिनमा के जान्छ, के चिजको लोभ थियो? बुढो अवस्थामा के सप्ताहमा बनेर बस्ने यस्तो ठाटबाट, आहा क्या मजा आउँछ चेयरमा बस्न, यहाँ एकदम आनन्द खुसी लाग्छ। हो हाम्रो यो कुर्सी त कता जस्तो भइदियो भने हामी पनि यस्तो बसेर खाने, एक थुक्का मुजीहरू। कुर्सीको लोभ नगर्नु। कुर्सी भनेको के हो? जिम्मेदार नागरिक बन्नु, जिम्मेदार व्यक्ति बन्नु, जिम्मेदार छोराछोरीको बुबाआमा बन्नु, जिम्मेदार आफ्नो छोराछोरीको भविष्य हेर्नु, जिम्मेदार नागरिक बन्नु। त्यसको लागि आफ्नो गुमाएको युवाहरू ज्यान बलिदानी दिएको युवाहरू, बलिदानीमा गुमाएको आफ्नो छोराछोरी, बलिदानीमा गुमाएको आमा बुबाको रगत फकटको हो। यो नेताहरू यसको माथि राजनीति गर्ने, चेलखेल गर्ने, राजनीति सत्ताको चेलखेल युवाहरूको रगतले गर्ने हो। राजनीति सत्ताको खेल चेल भइरहेको छ युवाहरूको रगतले। त्यसै कारणले यसपालि अगर तपाईँहरूले सुध्रेन भने, यसपालि तपाईँहरूको मत फेरेन भने, बुद्धि आएन भने त जस्तो छ त्यही हालतमा जिनु होला, त्यही हालतमा बस्नु होला। हामी पनि बसिरहेको छौँ, हामी पनि जिरहेको छौँ, तपाईँहरूले जिनु होला। हामी पनि त्यत्तिकै दुःख गर्छौँ। अहिलेसम्म पनि हामी परदेशकै गुलाम छौँ, भोलिको पल्ट पनि परदेशकै गुलामी होला तपाईँको छोराछोरी पनि, मेरो छोराछोरी पनि, म पनि। अब यही त हो नि, त्यो भाषा त एउटै यही हो। जय नेपाल, जय राष्ट्र। याद राख्नु होला है युवाहरू।